दशैंको चौथो दिन कुष्माण्डा देवीको पूजा आराधना गरी मनाइयो। अदालत समक्ष माफी मागेपछि सिधाकुरा.कमका पत्रकार ढुङ्गाना र कँडेल थुना मुक्त। बाढी पहिरो पीडितलाई 3 दिनभित्र राहत वितरण गराउने गृहमन्त्रीको बाचा। काठमाडौँमा पशु सेवा विभागको सुझाव, हरियो सिंह भएका खसीबोका मात्र खरिद गर्नु। मिथिलाञ्चलमा झिझिया नृत्यको रौनक। मनसुन बहिर्गमन, भारतीय नक्साबाट नेपालमा दुविधा। प्रधान न्यायाधीश प्रकाशमान सिंहद्वारा शपथ ग्रहण, निजी संस्थाका सल्लाहकारदेखि न्यायपालिकाको नेतृत्वसम्म। किन भइरहेको छ चितवनमा रवि लामिछानेको विरोध? सहकारी पीडितको नाममा कङ्ग्रेस एमाले कार्यकर्ताको घुसपेट। कङ्ग्रेस र एमाले भने अब रविलाई सजिलै कार्यक्रम गर्न दिँदैनौ। काठमाडौँबाट बाहिरिँदै हुनुहुन्छ, थाहा पाउनुहोस् कुन सडकको अवस्था कस्तो छ। प्रधानमन्त्री उद्धार कोषमा नेपाल ब्याङ्कले दियो 2 करोड रुपियाँ। बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 244 पुग्यो। बाढी पहिरोमा परेर काभ्रेमा मात्रै 77 जनाको मृत्यु। बाढी र पहिरोका कारण सङ्कटै सङ्कटमा फसेको बेथानचोक। बाढी अघि र पछिको दृश्य आजको समाचारमा हेर्नुहोस्। दाउन्नेमा दुईतर्फी यातायात सञ्चालनमा। दशैं अगाडि अनुदान रकम पाएपछि महोत्तरीका उखु किसान मक्ख। सातै प्रदेशमा अटिजम भएका बालबालिकाका लागि तालिम केन्द्रहरू बनाउने स्वास्थ्य मन्त्रीको प्रतिबद्धता। पूर्व राजा ज्ञानेन्द्र र भुटानी राजा जिग्मे बीच भेटवार्ता। 4 दिने भुटान भ्रमण सकेर पूर्व राजा स्वदेश फिर्ता। अन्तर्राष्ट्रिय उडान गर्ने जहाजबाट भैरवामा यात्रु ओसार्दै नेपाल एयरलाइन्स। अन्तिम चरणमा हेर्ने कथाका प्रकाश तामाङको घर सहयोग गर्न माओवादी एमाले बीच प्रतिस्पर्धा। पर्यटन मन्त्रीको प्रतिबद्धता, हवाई यात्रा बिस्तारै सहज हुँदैछ, थप व्यवस्थित बनाउँछौँ। सुनको दैनिक आयात कोटा बढाउन तयार रहेको उद्योग मन्त्रीको भनाई। चलचित्र बेहुली फ्रम मेघौलीले पाइरहेको छ दर्शकको राम्रो साथ। कच्चा तेलको भाउ अरू $20ले बढ्न सक्ने अनुमान। प्रान्तीय चुनावमा भाजपालाई धक्का, हरियाणामा कङ्ग्रेसको कमब्याक हुने एक्जिट पोलको नतिजा। ट्रम्पले गोली हानिएकै ठाउँमा फेरि गरे चुनावी सभा, मस्कले पनि दिए साथ। इजरायली आक्रमणको विरोधमा बगदादमा प्रदर्शन र जलवायु परिवर्तनसँग जुझ्न थप जनचेतना आवश्यक रहेको विज्ञहरूको भनाई। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सृजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ दशैंको चौथो दिन कुष्माण्डा देवीको पूजा गरिएको सम्बन्धी प्रसङ्गबाट। नवरात्रको चौथो दिन कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल चतुर्थी अर्थात् दुर्गा पक्षको चौथो दिन कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिन्छ। नवरात्रको अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास रहेको छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष पूजा आराधना गर्छन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजयादशमीदेखि कोजागत पूर्णिमाका दिनसम्म लगाइन्छ। यसरी 15 दिनसम्म नेपालीले बडा दशैं पर्व मनाउँछन्। आध्यात्मिक, आदि भौतिक र आदि दैविक यी तीन तापलाई कुष्मा भनिन्छ। नवदुर्गा मध्येकी चौथो देवी कुष्माण्डाले शरणमा आएका भक्तको तिनै पाप हरिदिने भएकाले नै यो नामकरण भएको हो। कुष्माण्डाले सुराले भरिएका घडा तथा रगतयुक्त पात्र धारण गर्ने विभिन्न पुराणमा उल्लेख गरिएको छ। माफी मागेपछि सिधाकुरा.कमका पत्रकार नवीन ढुङ्गाना र युवराज कँडेल थुनामुक्त हुनुभएको छ। अदालतको अवहेलना ठहर भएर ढुङ्गाना र कँडेल असोज 13 गते जेल चलान हुनुभएको थियो। सिधाकुरा.कममा डार्क फाइल भनेर प्रकाशन प्रसारण गरिएको सामग्री विरुद्ध परेको अदालतको अवहेलना मुद्दामा उहाँहरूलाई जेल सजायको फैसला भएको थियो। सर्वोच्च अदालतको 9 सदस्यीय वृहत पूर्ण इजलासले फेक अडियो बनाउने राजकुमार तिमिल्सिनालाई 6 महिना र प्रकाशन प्रसारण गर्ने सिधाकुरा अनलाइनका प्रकाशक युवराज कँडेल र कार्यकारी सम्पादक नवीन ढुङ्गानालाई 3-3 महिना कैद सजाय सुनाएको थियो। लिखित निवेदन दिएर प्रसारित सामग्रीको विषयमा क्षमा याचना गरेमा सिधा कुराका प्रकाशक र सम्पादकलाई तोकिएको सजाय घटाएर 7 दिन कायम हुने फैसलामा उल्लेख भएअनुसार ढुङ्गाना र कँडेल थुनामुक्त हुनुभएको हो। क्षमा याचना गरेपछि अदालतबाट पत्र आएसँगै बिहान ढुङ्गाना र कँडेल छुटेको केन्द्रीय कारागारका जेलर कृष्ण बहादुर कटवालले जानकारी दिनुभयो।
गृहमन्त्री रमेश लेखकले तत्काल बाढी पहिरोबाट प्रभावित लाभग्राहीहरूको विवरण पठाउन जिल्ला प्रशासन कार्यालय र जिल्ला सुरक्षा समितिलाई निर्देशन दिनुभएको छ। ललितपुरको गोदावरीमा बाढी र पहिरो प्रभावित क्षेत्रको निरीक्षण पश्चात जिल्ला प्रशासन कार्यालय र जिल्ला सुरक्षा समितिलाई लाभग्राहीको विवरण पठाउन निर्देशन दिँदै उहाँले क्षतिको मूल्याङ्कन गरेर 3 दिनभित्र राहत उपलब्ध गराउने सरकारको योजना रहेको जानकारी दिनुभएको छ। सरकारले यो समस्यालाई गम्भीर रूपमा लिएको छ। सकेसम्म छिटो उद्धार, राहत सामग्री वितरण गरी नागरिकको जीवन सहज बनाउने हाम्रो दायित्व हो। खोजी तथा उद्धारको काम भइरहेको छ। बाढी पहिरो प्रकोपले देशका विभिन्न स्थानमा जनधनको क्षति भएको छ। गृहमन्त्री लेखकले भन्नुभयो, क्षतिको यकिन विवरण सङ्कलनको काम पनि भइरहेकाले यसमा सबै संवेदनशील भएर काम गर्नु आवश्यक छ। उहाँले पीडित घाइतेको निशुल्क उपचार भइरहेको जनाउँदै सोको सम्पूर्ण खर्च सरकारले बेहोर्ने बताउनुभयो। गृहमन्त्री लेखकले बिहान सुरक्षा समितिसँगको बैठकमा राहत, उद्धार तथा भौतिक क्षतिका बारेमा जानकारी लिनुभएको थियो। त्यसै क्रममा उहाँले पहिरोले क्षति पुर्याएको लेलेको आनन्द वन अस्पताल क्षेत्रको पनि निरीक्षण गर्नुभएको छ। अस्पताल परिसरमा गएको पहिरोमा पनि 32 वर्षदेखि अस्पतालको रिसर्च टेक्निकल अफिसरमा कार्यरत विवेक सिंहको मृत्यु भएको थियो। ललितपुरका प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठले आजसम्म 39 जना मृतकका परिवारलाई 2 लाख रुपियाँका दरले घरमै पुगेर रकम प्रदान गरिएको जानकारी दिनुभएको थियो। उहाँले बाँकी मृतकका परिवारलाई रकम उपलब्ध गराउने विषयमा समन्वयन भइरहेकाले तत्काल उपलब्ध गराइने जानकारी दिनुभयो। निरीक्षणका क्रममा बागमती प्रदेशका युवा तथा खेलकुद मन्त्री मिन कृष्ण महर्जन, प्रमुख जिल्ला अधिकारी तुलसी प्रसाद श्रेष्ठ, जिल्ला समन्वयन समिति ललितपुरका प्रमुख ऋषिदेव पुयाल, गोदावरी नगर प्रमुख गजेन्द्र महर्जन, स्थानीय वडाध्यक्ष लगायत प्रहरी प्रमुख सहित अधिकारीहरू सहभागी रहनुभएको थियो। काठमाडौँ उपत्यकामा खसी बोका पश्चिम तराई र आसपासका सल्यान, सुर्खेत, रुकुम, रोल्पा, गुल्मी, अर्घखाँचीबाट भित्रने क्रम सुरु भएको छ। चौपाया खरिद बिक्री सङ्घका अध्यक्ष सन्तोष बहादुर खत्रीका अनुसार बाढी पहिरोका कारण बाटो अवरुद्ध हुँदा खोटाङ, ओखलढुङ्गा, रामेछाप, सिन्धुली, उदयपुर र काभ्रेबाट खसी बोका ल्याउन कठिन भएको छ। हरेक वर्ष दशैंमा काठमाडौँ उपत्यकामा 45,000 खसी बोका ल्याइने गरिएको छ। यसैगरी मनाङ र मुस्ताङबाट भेडा च्याङ्रा ल्याइँदैछ। काठमाडौँ उपत्यकामा अहिले तराईका खसी जिउँदो प्रति किलो रु 720 देखि 755, पहाडका खसी रु 670 देखि 705, बोका रु 670 देखि 720 रुपियाँसम्म र च्याङ्रा प्रति किलो 1300 रुपियाँमा बिक्री भइरहेको छ। काठमाडौँ उपत्यकाको टुकुचा खोला किनारको बजारबाट 11,000 खसी बोका बिक्री हुने गरेको अध्यक्ष खत्रीले जानकारी दिनुभयो। यसैबीच पशु सेवा विभागले उपभोक्ताको स्वास्थ्यलाई दृष्टिगत गर्दै खसी बोका बिक्री भइरहेका स्थानमा पशु चिकित्सकको टोली खटाएर अनुगमन एवं परीक्षण गरिरहेको छ। टुकुचामा खसी बोका स्वास्थ्य परीक्षण गरिरहनुभएका पशु चिकित्सक योगेन्द्र प्रसाद शर्माले भन्नुभयो, स्वस्थ खसी बोका बिक्री हुन्छन्, बिरामी बेच्न दिइन्न। विभागले स्वस्थ खसी बोकाको सिङमा हरियो र बिरामीलाई रातो रङ लगाएको बताउँदै उहाँले स्वस्थ चौपाया खरिद गर्न सुझाव दिनुभयो। मिथिलाञ्चलमा झिझिया नृत्यको रौनक जारी छ। मिथिला क्षेत्रमा गरिने लोक नृत्यहरूमध्ये झिझिया एक विशिष्ट प्राकृतिक नृत्य हो। दशैंको आगमनसँगै मिथिलामा यो लोक नृत्य गरिन्छ। पूर्ण तान्त्रिक विधि अनुसार गर्ने यो नृत्यको मिथिलामा विशिष्ट महत्त्व छ। घटस्थापनादेखि विजयादशमीसम्म देवी स्तुतिको रूपमा यो नाच प्रदर्शन गर्ने गरिन्छ। बोक्सीबाट आफ्नो सन्तान र समाजको सुरक्षाका लागि यो नृत्य गरिएको जनविश्वास रहिआएको छ। यसको बनावट र स्वरूपभित्र जादु टुनामुना, बोक्सी आदिको प्रभावलाई कम गर्न अनुष्ठान प्रारम्भ गरेको मानिन्छ। बलिरहेको दियो तथा असङ्ख्य पुवाल पारिएको घैँटो त्यसैको नमुना हो। टाउकोमा राखेर नृत्य गर्ने महिलाद्वारा टाउको दायाँ बायाँ हल्लाइरहने प्रवृत्तिले यसमा निहित विशेष अर्थलाई सङ्केत गर्दछ। झिझिया नृत्यको आफ्नै सुर र ताल हुन्छ। यो विशेष सुर र तालमा तथा झिझियाको गीतमा झुमी टाउकोमा घैँटो राख्ने महिला चारैतिर फन्को मार्दै नृत्य गर्दा अद्भुत वातावरणको निर्माण हुन्छ। झिझिया नृत्यलाई कतिपयले अन्धविश्वासको रूपमा समेत प्रचार गर्दै आइरहेका छन्। झिझिया लोकनृत्य धनुषा लगायतका महोत्तरी, सिरा, सर्लाही, बारा, पर्सा सहितका जिल्लामा गरिने गरिन्छ। त्यस्तै भारतीय मिथिला क्षेत्रमा यो लोकनृत्य गर्ने गरिन्छ। झिझिया नृत्यको प्रारम्भ घट नृत्यको परम्पराबाट सुरु भएको मानिन्छ। वैदिक परम्पराको रूपमा रहेको घट नृत्य नै कालान्तरमा गएर मिथिलामा झिझिया नृत्यको स्वरूप धारण गरेको संस्कृतविदहरूको भनाइ छ। छैठौँ शताब्दीदेखि 11औँ शताब्दीसम्मको बीचमा तान्त्र शक्ति हाबी भएको बेलादेखि झिझियाको प्रारम्भ भएको जनविश्वास रहेको छ। वर्षा गराउने मनसुनी प्रणाली नेपालमा कमजोर हुँदै गएको छ। त्यसैले अब विगतको जस्तो ठूलो वर्षा नहुने मौसमविदको भनाइ छ। सुदूरपश्चिम प्रदेशबाट त केही दिनमै मनसुन बाहिरिसक्ने सम्भावना छ, तर देशभरबाट पूर्ण रूपमा मनसुन बाहिरिने सम्भावना भने तत्काल छैन। अन्य प्रदेशको तुलनामा सुदूरपश्चिम र कर्णालीका हिमाली र पहाडी जिल्लामा मौसम सफा छ। धेरैले धान काट्ने भित्राउने गर्न थालौँ भन्नुभएको छ। मौसमविद प्रतिभा मानन्धरले भन्नुभयो, हाम्रो सिस्टमले पनि सुदूरपश्चिम र कर्णालीमा छिट्टै मनसुन बाहिरिने सम्भावना रहेको देखाउँछ। पूर्वी नेपालबाट भित्रिने मनसुन पश्चिमबाट बाहिरिन सुरु गर्दछ। पूर्वी वायु अर्थात् मनसुनी वायुलाई पश्चिमी वायुले प्रतिस्थापन गर्यो भने मनसुन बाहिरिएको मानिन्छ। सुदूरपश्चिम र कर्णालीमा मनसुन वायु कमजोर भए पनि अन्य प्रदेशमा मनसुनी वायुलाई धकेल्न सकेको देखिँदैन। त्यसैले लुम्बिनीदेखि पश्चिमतिर मनसुनको प्रभाव कायमै देखिन्छ। गत 24 घण्टामा लुम्बिनीको दाङ गोराई र कोशी प्रदेशको झापा दमकमा भारी वर्षा भएको छ। काठमाडौँको बुढानीलकण्ठमा मध्यम खालको वर्षा भएको छ। हल्का खालको वर्षा लुम्बिनी, गण्डकी, बागमती र कोशी प्रदेशका धेरै जिल्लामा भएको छ। यी प्रदेशमा हिजोको जस्तै लगभग त्यस्तै अवस्था आज पनि रहने पूर्वानुमान छ। यता मनसुन बाहिरिने क्रममा भारतको मध्य प्रदेश, उत्तराखण्ड हुँदै नेपालको सुदूरपश्चिममा पश्चिमी वायु प्रवेश गर्दछ। भारतको मौसम विज्ञान विभागले सेप्टेम्बर 23 तारिक अर्थात् असोज 7 गतेदेखि नै भारतका विभिन्न स्थानबाट मनसुन बहिर्गमन सुरु भइसकेको जनाएको छ। जसले जारी गरेको अद्यावधिक नक्सामा अरब सागरको केही भाग र मध्य प्रदेशका केही भागबाट मनसुन बाहिरिएको देखिन्छ। त्यस क्रममा उत्तर प्रदेशका केही भाग, पन्जाब, हरियाणा, जम्मू कश्मीर, हिमाचल र उत्तराखण्डका केही भागबाट मनसुन बाहिरिसकेको छ। भारतको मौसम विभागले सार्वजनिक गरेको आफ्नो नक्सामा नेपालको सुदूरपश्चिमका केही भागबाट पनि मनसुन बाहिरिएको देखाइएको छ। तर नेपालका मौसमविदहरू भने यो कुरामा सहमत छैनन्। नेपालको जल तथा मौसम विज्ञान विभागका मौसमविदले नेपालमा मनसुन कायमै रहेको जानकारी भारतीय मौसमविदलाई गराएका छन्। मौसमविद प्रतिभा मानन्दरले भन्नुभयो, भारतको मौसम विज्ञान विभागले नक्सामा देखाएको जस्तो नेपालबाट मनसुन बाहिरिन अझै सुरु भएको छैन। यसबारेमा हामीले भारतीय मौसमविदलाई भनिसकेका छौँ। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर विनोद पोखरेलले पनि नेपालको भूभागबाट मनसुन बाहिरिएको देखिने भारतको नक्सामा असहमति जनाउनु भएको छ। उहाँका अनुसार नेपालको पश्चिमी भूभागमा पूर्वी हावा कायमै छ। मनसुन दशैंभरि रहने भएकाले बेला बेला हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहने उहाँको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधान न्यायाधीश पदमा प्रकाशमान सिंह राउतलाई नियुक्त गर्नुभएको छ। आइतबार 1:30 बजे शीतल निवासमा पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। कानुन व्यवसायीको पृष्ठभूमिबाट सर्वोच्च अदालतमा नियुक्त हुनुभएका उहाँ 16 चैत 2082सम्म प्रधान न्यायाधीश हुनुहुनेछ। राउत 17 साउन 2073देखि सर्वोच्च अदालतमा न्यायाधीश रहनु भएको छ। न्यायपालिकाको विकृति विसङ्गतिबारे अध्ययन गर्न सर्वोच्च अदालतबाट बार एसोसिएसनले गठन गरेको समितिमा रहेर उहाँले काम गर्नुभएको थियो। 3.5 वर्षअघि सर्वोच्च अदालतकै न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा न्यायपालिकाको विकृति विसङ्गतिबारे अध्ययन गर्न गठित समितिमा उहाँ सदस्य रहनुभएको थियो। सर्वोच्च अदालत बार एसोसिएसनको अध्यक्ष भइसक्नुभएका उहाँ वरिष्ठ अधिवक्ता हुँदा सर्वोच्च अदालतमा नियुक्त हुनुभएको थियो। सर्वोच्च अदालतमा न्यायाधीशको रूपमा काम गरेको 8 वर्षपछि उहाँले न्यायपालिकाको नेतृत्व गर्ने अवसर पाउनु भएको छ। न्याय प्रशासनको दैनिक कामकाजमा संलग्न भएको र जिल्ला तहबाट आएकाले निवर्तमान प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठले न्याय सेवाका कर्मचारीलाई विश्वासमा लिएर काम गर्नुभएको थियो। राउतमा त्यो पृष्ठभूमि नभएकाले कर्मचारीको कार्यशैली र स्वरूप बुझेर न्यायपालिकाको नेतृत्व गर्ने चुनौती उहाँमा छ। साथै कानुन व्यवसायको पृष्ठभूमिबाट आएकाले अहिले सुरु भएको बार बेन्च द्वन्द्व घटाउन पनि उहाँले भूमिका खेल्ने अपेक्षा न्यायिक वृत्तमा छ। कानुनमा स्नातक गर्नुभएका राउत कानुन व्यवसायमा हुँदा देवानी, फौजदारी र संवैधानिक मामिलामा रुचि राख्नुहुन्थ्यो। त्यति बेला उहाँ विभिन्न सार्वजनिक र निजी संस्थाहरूमा कानुनी सल्लाहकारको रूपमा संलग्न रहनुभएको थियो। यसअघि प्रधान न्यायाधीशले अवकाश पाएपछि उहाँलाई उत्तराधिकारीको नाम सिफारिस र संसदीय अनुमोदन हुन केही समय लाग्यो। ओमप्रकाश मिश्रको अवकाशपछि यसपटक मात्रै निवर्तमान प्रधान न्यायाधीशको अवकाशको भोलिपल्ट नै नवनियुक्त प्रधान न्यायाधीशले कार्यभार सम्हाल्ने अवसर मिलेको हो। सुशीला कार्की र हरिकृष्ण कार्की बाहेक पछिल्लो 1.5 दशकमा तल्लो अदालतबाट बढोत्तरी भएका न्यायाधीशहरूले नै प्रधान न्यायाधीश बन्ने अवसर पाएका थिए। प्रकाशमान सिंह राउतको पालादेखि अब करिब 11 वर्ष कानुन व्यवसायको पृष्ठभूमिबाट सोझै सर्वोच्च अदालतमा नियुक्त न्यायाधीशहरूले नै न्यायपालिकाको नेतृत्व गर्ने रोल क्रममा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन क्षेत्र नम्बर 2 का सांसद रवि लामिछानेले शुक्रबार मुगलिनमा सार्वजनिक सुनवाई कार्यक्रम गर्नुभयो भने शनिबार नारायणगढको नारायणी कला मन्दिरमा चितवनवासीसँग कार्यक्रम गर्नुभयो। शुक्रबारको सार्वजनिक सुनवाई कार्यक्रम सकेर फर्कनै लाग्दा मुगलिन बजारमा सहकारी पीडितहरूले उहाँ विरुद्ध नाराबाजी गरे। शनिबार दिउँसो नारायणी कला मन्दिरको कार्यक्रममा सहकारी पीडितहरू लामिछानेलाई भेट्न र आफ्ना माग सुनाउने तयारीमा थिए। उनीहरू भद्रपुरको 24 कोटीबाट ब्यानरसहित लायन्स चोक पुग्दा प्रहरीले रोक्यो। प्रहरीले रोके पनि उनीहरू विभिन्न बाटो हुँदै नारायणी कला मन्दिरमा पुगेरै छाडे। उनीहरू गेटबाट भित्र पस्न खोज्दा फेरि प्रहरीले रोक्यो। केही बेर धकेला धकेल पनि भयो। यता सहकारी पीडितको नाममा कङ्ग्रेस एमालेका कार्यकर्ताहरूले घुसपेट गरेको आरोप लागेको छ। सहकारी पीडितलाई सहयोग गर्न आएको भन्दै नेपाली कङ्ग्रेस र नेकपा एमाले निकटका केही युवाहरू पनि कला मन्दिरको गेटमा गएका थिए। सहकारी पीडित र युवाहरू कार्यक्रम स्थलमा प्रवेश गर्न खोज्दा गेटभित्रबाट ढुङ्गा प्रहार भयो। त्यसपछि गेट बाहिर रहेकाले पनि ढुङ्गा फर्काए। दुवैतिरबाट ढुङ्गा आनान भएपछि जिल्लाका विभिन्न युनिटबाट ठूलो सङ्ख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी पनि परिचालन गरिएको थियो। प्रहरीले लाठीचार्ज गरेर भिड तितरबितर पार्यो। दुवैतर्फको ढुङ्गा हानाहानबाट केही घाइते भएका थिए। स्थिति नियन्त्रणमा लिने क्रममा प्रहरीको लाठीचार्जबाट सहकारी पीडितहरू घाइते भएका थिए। घाइतेहरूको भरतपुर अस्पतालमा उपचार गरिरहेको छ भने केहीलाई प्रहरीले पक्राउ गरेको छ। यता पक्राउ पर्नेहरूमा कंग्रेस एमालेका कार्यकर्ता पनि रहेका छन्। सहकारी पीडित सङ्घर्ष समितिका संयोजक शालिग्राम दुवाडीले सहकारी पीडितले आफ्ना कुराहरू सांसद समेत रहनुभएका लामिछाने सामु राख्न खोज्दा आफूहरूमाथि कुटपिट र दमन भएको आरोप लगाउनु भएको छ। हामीले शान्तिपूर्ण रूपमा नै भित्र गएर आफ्ना कुराहरू राख्छौँ, मागपत्र बुझाउँछौँ भनेर आएका थियौँ। हामीलाई बजारबाट नै भित्र छिर्न दिएन। अनेक बाटोबाट कार्यक्रम स्थलको गेटमा आउँदा प्रहरीले लछार पछार बनाएर कुटपिट गर्यो। दुवाडीको भनाइ छ, जो पीडित छ उसैलाई कुट्ने, यो कस्तो अन्याय हो, हाम्रो पैसा हिनामिना हुने, हामीले नै कुटाई खानुपर्ने। संयोजक दुवाडीले गोर्खा मिडिया प्रणालीको सेयर सदस्य तथा प्रबन्ध निर्देशक भएको नाताले 65 करोड रकमको 15% जिम्मेवारी लामिछानेले लिनुपर्ने आफूहरूको माग रहेको बताउनुभयो। उहाँले लामिछानेले जनतालाई भ्रमित बनाउने, पीडितलाई थप पीडित बनाउने काम गरेको बताउँदै चितवनमा 1 लाख सहकारी पीडित उहाँका विरुद्ध आन्दोलन गर्न तयार हुने बताउनु भएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीको चितवन जिल्ला संयोजक कृष्ण भूषालले भने कंग्रेस र एमालेका कार्यकर्ताले कार्यक्रम बिथोल्ने प्रयास गरेको बताउनुभयो। चितवनमा सहारा सहकारीबाट लामिछाने सेयर सदस्य तथा प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया प्रणालीमा समेत रकम गएको छ। त्यसैले त्यहाँका सहकारी पीडितहरूले पनि सांसद लामिछाने जिम्मेवार बन्नुपर्ने बताउँदै आएका छन्। लामिछानेकै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी भरतपुर महानगरपालिका वडा नम्बर 10 का सचिव शालिग्राम दुवाडी नै सहारा सहकारी पीडित समितिका संयोजक रहनु भएको छ। दुवाडीले संसदीय समितिले लामिछानेलाई कारबाहीको सिफारिस गरेपछि पार्टी परित्याग गर्नुभएको छ। सहकारी पीडितले पटक पटक भेटेर लामिछानेलाई आफूहरूको समस्या राखे पनि चासो नदिएको गुनासो गरेका छन्। चितवन क्षेत्र नम्बर 2बाट जितेपछि लामिछानेले सार्वजनिक सुनवाई कार्यक्रम विभिन्न ठाउँमा राख्दै आउनुभएको छ। यसपटकको सार्वजनिक सुनवाई कार्यक्रममा भने सहकारीका विषयमा सोधिएका तीखा प्रश्नहरूको सामना गर्नु परेको छ। संसदीय छानबिन समितिले सहकारीको रकम हिनामिना तथा अपचलनमा लामिछानेलाई पनि कारबाहीका लागि सिफारिस गरेपछि उहाँ रक्षात्मक बन्नुभएको छ। उहाँ विजयी बनेको चितवन क्षेत्र नम्बर 2मा नै सहारा सहकारीबाट झन्डै 87 करोड रकम गोर्खा मिडियामा गएको छ। लामिछाने गृहमन्त्री हुँदा चितवनका सहारा सहकारी पीडितको मुद्दा समेत दर्ता नगरेको आरोप उनीहरूको छ। तर संसदीय समितिले लामिछानेलाई कारबाही गर्न सिफारिस गरेको भन्दै जिल्लाका दुई दल कंग्रेस र एमाले सहकारी पीडितलाई साथ दिन थालेको जनाएका छन्। कंग्रेस चितवनका सभापति राजेश्वर खनालले सहकारी पीडितको पक्षमा कंग्रेसले निरन्तर साथ दिने बताउँदै चितवनबाट लामिछानेले पीडितहरूबाट लगेको बचतको रकम फिर्ता नभएसम्म आजको भन्दा ठूला ठूला अवरोध गर्ने बताउनुभयो। लामिछानेका पार्टी कार्यकर्ताले सहकारी पीडितमाथि नै आक्रमण गर्ने धम्की दिने, डर त्रास पैदा गर्ने गरेको देखेपछि अब हामी चुप लागेर बस्न हुन्न भन्ने भयो। सभापति खनालले भन्नुभयो, चितवन क्रान्तिकारी जिल्ला पनि हो, लामिछानेले बुझ्नुपर्छ, यहीँको प्रतिनिधि भएर यहीँका जनता ठग्न पाइँदैन, बचत फिर्ता गर्नुपर्छ, हाम्रो माग यही हो। एमाले चितवनका अध्यक्ष कमलराज पाठक पनि सहकारी पीडितहरूले गर्ने हरेक आन्दोलनमा सधैँ साथ दिने बताउनु भएको छ। उहाँले आउने दिनमा लामिछानेले जिल्लामा अझै कडा अवरोधको सामना गर्नुपर्ने भन्दै सो अनुसार तयार रहन चेतावनी दिनुभयो। अध्यक्ष पाठकले भन्नुभयो, चितवनवासीलाई ठग्न सजिलो छैन, ठगेको पनि ओकल्न लगाउँछौँ। सहकारी पीडितको नाममा घुसपेट गरेर कार्यकर्ता पठाएको हो भन्ने प्रश्नमा पाठकले लामिछानेबाट एमाले, कङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी, राप्रपा लगायत सबै पार्टी र पक्षका मान्छे ठगिएकाले पीडितहरू जानु स्वाभाविक भएको दावी गर्नुभयो। सहकारी ठग जुनसुकै पार्टीको भए पनि कारबाही हुनुपर्ने पाठकको भनाइ थियो। बाढी पहिरोका कारण काठमाडौँबाट गाउँ जाने बाटो प्राय पूर्ण रूपमा अवरोध रहेको छ। त्यस्तै 5वटा बाटो एकतर्फी चलिरहेको छ। उपत्यकामा नै बाटो बन्द एकतर्फी मात्रै सञ्चालनमा आएको छ। ललितपुरको लेले टिका भैरव जाने बाटो एकतर्फी मात्रै सञ्चालनमा आएको छ। मध्यपहाडी लोकमार्गको तेह्रथुममा पहिरो गएका कारण एकतर्फी सञ्चालन भइरहेको छ। अरनिको राजमार्ग पनि एकतर्फी रूपमा सञ्चालन भइरहेको छ। पृथ्वी लोकमार्ग एकतर्फी चलिरहेको छ। त्यस्तै बागमती प्रदेश अन्तर्गत काठमाडौँबाट हेटौँडा जाने भीमफेदी कुलेखानी फाकेल काठमाडौँ सिस्नेरी दक्षिणकाली कान्ति लोकपथ र बीपी राजमार्ग पूर्ण रूपमा बन्द रहेको छ। बाह्रविसे तातोपानी सडक, रामेछाप र सिन्धुली मध्यपहाडी लोकमार्ग गोलान्जोर गाउँपालिका 6 अक्करे भिरमा पहिरोका कारण बन्द रहेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका सडकहरूमा केही समस्या छैन। नेपाल बैंक लिमिटेडले बाढी पहिरो र डुबानका कारण प्रभावित जनताको राहतमा खर्च गर्न प्रधानमन्त्री उद्धार कोषमा 2 करोड रुपियाँ उपलब्ध गराएको छ। नेपाल बैंक सञ्चालक समितिका अध्यक्ष डाक्टर चन्द्रबहादुर अधिकारी सहितका अधिकारीले आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई 2 करोडको चेक हस्तान्तरण गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेडलाई धन्यवाद दिनुभयो। साथै उहाँले लगानीकर्ता र उद्योग धन्दालाई प्रोत्साहन हुने गरी कर्जा प्रवाह गर्न र खराब कर्जाप्रति कडाइका साथ काम गर्न आग्रह गर्नुभयो। यसअघि शुक्रबार विभिन्न वित्तीय संस्थाले 3 करोड 48 लाखको चेक हस्तान्तरण गरेका थिए। मन्त्री परिषदको गत सोमबारको बैठकले उक्त कोषमा प्रारम्भिक रूपमा 1 अर्ब रकम जम्मा गर्ने निर्णय गरेको थियो। कोषमा अन्य संस्था र व्यक्तिहरूबाट सहयोग गर्ने क्रम जारी छ।
हालैको बाढी पहिरोमा परी हालसम्म 244 जनाको मृत्यु भएको छ भने 19 जना बेपत्ता रहेका छन्। अन्य 179 जना घाइते भएका छन्। गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीका अनुसार बाढी पहिरो प्रभावित क्षेत्रबाट 17,174 जनाको उद्धार गरिएको छ भने सहायता परिचालन र अवरुद्ध राजमार्गको मर्मत सम्भार गरी यातायातका साधन सञ्चालनको प्रयास जारी छ। बाढी पहिरो पीडितको विवरण सङ्कलन स्थानीय स्तरबाट भइरहेको छ। त्यो प्राप्त भएपछि अस्थायी आवासका निम्ति सरकारले प्रदान गर्ने सहायता रकम वितरण हुनेछ। स्थानीय तहबाट प्रभावित परिवारलाई खाद्यान्न लगायत सहयोग प्रदान भएको छ, उहाँले भन्नुभयो। सरकारले जिल्ला विपद व्यवस्थापन कोष मार्फत प्रति मृतक रु 2 लाखका दरले निजी परिवारलाई सहायता रकम उपलब्ध गराएको छ। हालसम्म यस्तो सहायता रकम 160 परिवारले पाइसकेका छन्। बाढी पहिरोका कारण अवरुद्ध भएको भकुण्डे कानपुर कर्ते माल पोखरी नारायण स्थान मच्छे पौवा सडक आजदेखि खुलेको छ। बाटो खुलेसँगै यातायातका साधन पनि सञ्चालन हुन थालेका छन्। यात्रुवाहक बस पनि आजदेखि सञ्चालनमा आएको तेमाल गाउँपालिकाका अध्यक्ष दलमान थोकरले बताउनुभयो। तेमाल गाउँपालिकाको सक्रियतामा मत्स्य पौवाबाट मैना जाङ सिन्दुरे टार मुक्पा टार हुँदै सुनकोशी पुल भएर रामेछापको सुनापति गाउँपालिकाको मध्यपहाडी लोकमार्ग जोड्ने सडक पनि सञ्चालन भएको उहाँले बताउनुभयो। उक्त सडकमा हाललाई हलुका सवारी साधन मात्र सञ्चालनको अनुमति स्थानीय प्रशासनले दिएको छ। बीपी राजमार्गका विभिन्न खण्डमा अल्पत्र परेका सवारी साधनलाई वैकल्पिक मार्गबाट गन्तव्यतर्फ पुर्याउने प्रयास भइरहेको मङ्गलटार स्थित इलाका प्रहरी कार्यालयका प्रमुख कृष्ण गिरीले बताउनुभयो। बीपी राजमार्गमा फँसेका सवारी साधनमध्ये 13वटा वैकल्पिक बाटोबाट काठमाडौँ आइपुगेका छन्। राजमार्गको रोसे गाउँपालिका 11 डम्पो पार्क तथा वडा नम्बर 9 मङ्गलटारमा अल्पत्र 500 भन्दा बढी सवारी साधनलाई आजदेखि वैकल्पिक मार्ग प्रयोग गरी गन्तव्यतर्फ पठाइने जानकारी उहाँले दिनुभयो। त्यस्तै एक हप्ता अघि आएको बाढी पहिरोले बिगारेको हेटौँडा फाखेल काठमाडौँ सडक आजबाट सञ्चालनमा आएको छ। काठमाडौँ जोड्ने छोटो दूरीको वैकल्पिक मार्गको रूपमा रहेको हेटौँडा भीमफेदी कुलेखानी फाखेल फर्पिङ सडक आइतबार साँझदेखि सञ्चालनमा आएको छ। कुलेखानी ड्याम नजिक रहेको पुलको पहुँच मार्ग बगाएपछि डाइभर्सन बनाएर आइतबार साँझदेखि सञ्चालनमा ल्याइएको बागमती प्रदेशको यातायात पूर्वाधार निर्देशनालयका निर्देशक पुष्कर प्रसाद पोखरेलले बताउनुभयो। बाढी पहिरोका कारण गत असोज 12 गतेबाट पूर्ण रूपमा बन्द रहेको सडकलाई पहिरो पन्छ्याउने र बगाएको स्थानमा डाइभर्सन बनाएर सञ्चालनमा ल्याइएको पोखरेलले जानकारी दिनुभयो। बाढी पहिरोले कुलेखानी ड्याम मुनिको सिमखोला स्थित सडक र महालक्ष्मी खोला नजिकै बाढी पहिरोले क्षति पुर्याएपछि सडक पूर्ण रूपमा अवरुद्ध थियो। दशैं नजिकै गर्दा छोटो मार्ग बन्द हुँदा हेटौँडाबाट काठमाडौँका लागि यात्रा कष्टकर रूपमा सञ्चालन भएका थिए। हेटौँडाबाट काठमाडौँका लागि जोडिएको सडकमध्ये हाल हेटौँडा पालुङ नौबिसे र हेटौँडा पालुङ चन्द्रागिरी सडक सञ्चालनमा थिए। आइतबार साँझबाट फाखेल मार्ग खुलेसँगै यात्रुहरूलाई थप सहज हुने भएको छ। बाढी पहिरोले धेरै क्षति गरेको काठमाडौँ सिस्नेरी काठमाडौँ र कान्ति लोकपथ सडकलाई पनि खुलाउन हरसम्भव प्रयत्न भइरहेको पूर्वाधार निर्देशनालयले जनाएको छ। महालक्ष्मी खोलामा सडक सुधार भएसँगै काठमाडौँ चखेल मातातीर्थ हुँदै समेत सवारी साधनको सञ्चालनको तयारी गरिएको कार्यालयले जनाएको छ। कान्ति लोकपथ तथा सिस्नेरी सडक सञ्चालनका लागि दिनरात काम भइरहेको भन्दै पोखरेलले कान्ति लोकपथ अन्तर्गत मकवानपुर र ललितपुर जोड्ने बागमती खोला बगुवा पुलको कटान क्षेत्रमा नेपाली सेनाको टोलीले सडक निर्माणको काम गरिरहेको निर्देशनालयले जनाएको छ। गत साताको वर्षाका कारण आएको बाढी र पहिरोमा परेर काभ्रेमा हालसम्म 77 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। कार्यालयका अनुसार काभ्रेमा 33 जना महिला, 28 जना पुरुष, 9 जना बालक र 7 जना बालिका गरी हालसम्म 77 जनाको मृत्यु भएको छ। काभ्रेको 13वटा स्थानीय तहमध्ये पनौती नगरपालिका, बेथानचोक गाउँपालिका, तेमाल गाउँपालिका र मण्डन देउपुर गाउँपालिकामा सबैभन्दा धेरै मानवीय क्षति भएको कार्यालयबाट प्राप्त विवरणमा देखिन्छ। धेरै प्रभावित काभ्रेको पनौती नगरपालिकामा 8 जना महिला, 8 जना पुरुष, 1 जना बालक र 1 जना बालिका गरी 18 जनाको मृत्यु भएको कार्यालयकी प्रमुख प्रहरी उपरीक्षक वसुन्धरा खड्काले जानकारी दिनुभयो। प्रहरी उपरीक्षक खड्काका अनुसार बेथानचोक गाउँपालिकामा 3 जना महिला र 8 जना पुरुष र 1 जना बालक गरी 12 जना, तेमाल गाउँपालिकामा 8 जना महिला, 3 जना पुरुष र 1 जना बालक गरी 12 जना, रोसी गाउँपालिकामा 6 जना महिला, 2 जना पुरुष, 1 जना बालक, 3 जना बालिका गरी 12 जना, मण्डन देउपुर गाउँपालिकामा 3 जना महिला, 2 जना पुरुष, 1 जना बालक, 1 जना बालिका गरी 7 जना, नमोबुद्ध नगरपालिकामा 3 जना महिला, 2 जना पुरुष, 1 जना बालक, 1 जना बालिका गरी 7 जनाको मृत्यु भएको छ। त्यस्तै धुलीखेल नगरपालिकामा 1 जना पुरुष, 1 जना बालक गरी 2 जना, बनेपा नगरपालिकामा 1 जना पुरुष, 1 जना बालक, 1 जना बालिका गरी 3 जना, भुल्मु गाउँपालिकामा 1 जना महिला, 1 जना पुरुष र 1 जना बालिका गरी 3 जना, चौरी देउराली गाउँपालिकामा 1 जना महिलाको मृत्यु भएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार हालसम्म महाभारत गाउँपालिका, खानीखोला गाउँपालिका र पाँचखाल नगरपालिकाबाट मानवीय क्षतिको विवरण प्राप्त भएको छैन।
ललितपुरको भैँसीपाटीमा घर जग्गा कारोबारीलाई हनी ट्र्यापमा पारेर रकम असुलेको आरोपमा प्रहरीले थप एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुनसरीको इटहरी घर भएकी भीमादेवी थापा रहेकी छन्। उनलाई इटहरीबाट पक्राउ गरेर काठमाडौँ ल्याइएको जिल्ला प्रहरी परिसर ललितपुरका एकजना अधिकृतले जानकारी दिनुभयो। व्यवसायीलाई बलात्कार मुद्दामा फसाउँछौँ भन्दै हनी ट्र्यापमा पारेर रकम असुलेको आरोपमा यसअघि सुषमा विक र इटहरी घर भएका ताज मुल इस्लाम पक्राउ परेका थिए। घटनामा संलग्न इटहरी घर भएका दर्शन पोखरेल फरार छन्। उनीहरू विरुद्ध आपराधिक लाभ सम्बन्धी कसरमा जिल्ला प्रहरी परिसर ललितपुरले अनुसन्धान गरिरहेको छ। ललितपुरको साना गाउँमा घर जग्गा कारोबारीबाट सो समूहले 30 लाख रुपियाँ असुलेका छन्। दुई पटकमा 20 लाख नगद भीमादेवी थापाको खातामा जम्मा भएको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। आफूसँग रकम असुल्न प्रहरी प्रभाग भैँसीपाटीकी इन्सपेक्टर बिनु साई पनि मिलेको ती व्यवसायीले आरोप लगाएका छन्। डीएसपी नरहरी अधिकारी नेतृत्वको छानबिन समितिको सिफारिसको आधारमा इन्सपेक्टर साईलाई निलम्बन गरिएको छ। शुक्रबार साँझ गृह सचिव गोकर्णमणि दुवाडीले साईलाई निलम्बन गर्ने निर्णय गर्नुभएको हो। धनकुटा घर भएर इटहरी बस्ने 19 वर्षीय सुषमा विकले असोज 6मा भैँसीपाटी प्रभागमा आफूलाई एक पुरुषले गाली गलोज र धाक धम्की दिएको भन्दै उजुरी दिएकी थिइन्। उजुरी परेपछि बोलाएर छलफल गराएको इन्सपेक्टर साईको भनाइ छ। अनुसन्धान अधिकृतसँग साईले भनेकी छन्, हामी कहाँबाट दुवै पक्ष मिलापत्र गरेर बाहिरिएका थिए, लेनदेनको कुरा थाहा भएन। नवलपरासी बर्दघाट सुस्ता पश्चिम पश्चिम नवलपरासीको दाउन्नेमा सडक भाँसिएपछि अवरुद्ध यातायात सेवा दुईतर्फी रूपमा सञ्चालनमा आएको छ। गत शुक्रबार साँझ 5:30 बजे बर्दघाट नगरपालिका 4 दाउन्ने स्थित खोर्सानी खोलामा भाँसिएको सडक मर्मतपछि आइतबार बिहान 11 बजेदेखि दुईतर्फी सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक एवं सूचना अधिकारी रेशम बोहराले जानकारी दिनुभयो। शनिबार बिहान 9 बजेदेखि एकतर्फी सञ्चालनमा ल्याइए पनि मालवाहक सवारी साधनलाई भने दाउन्ने प्रवेशमा रोक लगाइएको थियो। 2080को साउनमा काभ्रेको बेथानचोक गाउँपालिकाको ढुङ्ग खर्क पुग्दा गाउँ रमाइलो देखिएको थियो। पहाड हरियाली थियो, धानखेत पनि हरियो देखिएको थियो, खोला आफ्नै आकारमा कलकल बगिरहेको थियो। जता हेरेर फोटो खिच्दा पनि राम्रो दृश्य देखिन्थ्यो। त्यति बेला ढुङ्गा खर्क क्षेत्रको तस्बिरहरू अनलाइन खबरमा सम्भावना नै सम्भावनाको बेथानचोक शीर्षकमा सार्वजनिक भएको थियो। तस्बिर हेर्दा बेथानचोक आकर्षक पर्यटकीय गन्तव्य जस्तो देखिन्थ्यो। कृषिको सम्भावना पनि उत्तिकै देखिन्थ्यो। त्यसको 14 महिनापछि बेथानचोक पुग्दा यो ठाउँ सङ्कटै सङ्कटमा फसेको देखियो। गत 11 असोजमा परेको अत्याधिक वर्षाका कारण आएको बाढी र पहिरो र डुबानले बेथानचोक अत्यास लाग्दो बनेको छ। सडक जताततै भत्केको छ, धानखेतबाट खोला बगिरहेको छ, हरियाली पहाड पहिरोले चिरेको छ। बस्तीका घरहरू कतिपय बाढीले लगेका छन्, कतिपय घरको आँगनसम्म पहिरो पुगेको छ। बाढी र पहिरोले सडक र बिजुलीबाट विच्छेद हुन पुगेको छ गाउँ। 10 जनाको मृत्यु र 7 जना बेपत्ता बनाएको बाढी पहिरोले बेथानचोकलाई 30 वर्ष अगाडिको अवस्थामा पुर्याएको छ। 18 असोजमा अनलाइन खबर कर्मीको टोली बेथानचोकको देवी स्थानदेखि ढुङ्ग खर्कसम्म पुगेर बाढी पहिरोले तहस नहस बनाएको तस्बिर लिएको छ। प्रकोप अघि र पछिको बेथानचोकको तुलना गर्न सक्ने गरी तस्बिरहरू प्रकाशित भएको छ। नक्कली नोटसहित दुईजनालाई रौतहट प्रहरीले पक्राउ गरेको छ। रौतहटको चन्द्रपुर नगरपालिका 10 स्थित सडकबाट नेपाली 1000 दरका 47 थान नक्कली नोटसहित दुईजनालाई शनिबार राति प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा गढीमाई नगरपालिका 5 बस्ने 36 वर्षीय रामकिशोर पटेल र 40 वर्षीय सन्तोष उपाध्याय रहेका छन्। इलाका प्रहरी कार्यालय डुमरियाबाट खटिएको प्रहरीले चपुरबाट गौरतर्फ जाँदै गरेको BR 55 J 8293 नम्बरको मोटरसाइकललाई जाँच गर्ने क्रममा त्यसमा सवार उनीहरूलाई नक्कली नोटसहित पक्राउ गरेको हो। चाडपर्व प्रारम्भ हुन लागेका बेला सरकारबाट अनुदान रकम पाएपछि महोत्तरीका उखु किसान प्रसन्न छन्। राज्यबाट अनुदान पाउने कुनै आश भरोसा नभएको स्थितिमा रकम पाएपछि उनीहरू मक्क परेका छन्। आर्थिक वर्ष 2080-81मा गौशाला 1 स्थित Everest Sugar Mill and Chemical इन्डस्ट्रिजलाई उखु बेचेका किसानले अनुदान बापतको रकम पाएका हुन्। उक्त उद्योगलाई गत वर्ष उखु बेचेका 14,444 किसानको खातामा उनीहरूले बुझाएको उखुको परिणाम अनुसार प्रति क्विन्टल रु 70का दरले अनुदान रकम दाखिला भएको कोष तथा लेखा नियन्त्रक कार्यालयले जनाएको छ। किसानहरूलाई रु 20,33,15,811 रुपियाँ अनुदान दिएको छ। कार्यालय प्रमुख बालकृष्ण अधिकारीका अनुसार अनुदान रकम ब्याङ्क खातामा जम्मा भएको छ। त्यस्तै सबै किसानले पाएको र नहुनेले पनि धमाधम खाता खोल्न थालेका छन्। रकम दाखिलाको क्रम जारी छ, उहाँले भन्नुभयो। दसैँमा कसरी गर्जो टार्ने भन्ने थियो, अनुदानको रकम पाएपछि प्रसन्न छु। भङ्गा 4का उखु किसान अरुण गिरीको भनाइ छ, हामीलाई दसैँ उपहार आए जस्तै भएको छ। गिरी जस्तै बर्दिवास 9 पशुपति नगरका अर्का किसान राम विनोद महतोले पनि चाडपर्व अघि अनुदान रकम पाउँदा राहत मिलेको बताउनुभयो। महोत्तरीमा दुईवटा चिनी उद्योग सञ्चालनमा रहेको भए पनि 2 वर्ष अघि मात्र सञ्चालनमा आएको सिद्धिविनायक चिनी उद्योगले गत वर्ष प्राविधिक गडबडीले उखु क्रसिङ गर्न सकेन। एभरेस्ट चिनी उद्योगले भने 29,04,511 क्विन्टल उखु क्रसिङ गरेर 2,64,511 क्विन्टल चिनी उत्पादन गरेको थियो। गत वर्ष उखुको मूल्य उद्योगीले 540 र सरकारले अनुदान बापत 70 गरी प्रति क्विन्टल रु 610 रुपियाँ कायम गरेको थियो। किसानले प्रति क्विन्टल रु 750 हुनुपर्ने माग गरेका थिए। सरकारले पछिल्ला 3 वर्ष यता उखुको रकम प्रति क्विन्टल रु 5 बढाएर 70 पुर्याएको छ। उखुको समयमा नै भुक्तानी तथा सरकारबाट अनुदान पनि पाएका त्यहाँका किसान उखु खेती विस्तार गर्ने योजनामा रहेको उखु उत्पादक कृषक सङ्घका अध्यक्ष नरेश सिंह कुशवाहाले बताउनुभयो। हाल 10,000 बिघामा उखु खेती भएको छ। उहाँले उखु उत्पादक किसानको सहभागितामा प्रत्येक वर्ष क्रसिङ सिजन अगावै मूल्य निर्धारण हुनुपर्नेमा जोड दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सरकारले सातवटै प्रदेशमा अटिजम भएका बालबालिकाका लागि तालिम दिने केन्द्रहरू बनाउने तयारी गरिरहेको बताउनु भएको छ। गर्भवती र सुत्केरी महिला आमाको स्वास्थ्यलाई मध्यनजर गरी मानसिक स्वास्थ्य सेवा र नवजात शिशुमा हुन सक्ने मेटाबोलिक रोग पत्ता लगाउन गर्ने न्युबोर्न स्क्रिनिङ सेवाको शुभारम्भ कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अटिजमको समस्या भएका बालबालिकाहरू धेरै रहेकाले उनीहरूको लागि सातवटै प्रदेशमा तालिम दिने र सिप सिकाउने केन्द्रहरूको निर्माण गर्ने तयारीका लागि मन्त्रालयले समिति बनाउने पहल गरिरहेको बताउनुभयो। उहाँले जन्मिएको शिशुलाई विशेषज्ञ चिकित्सकले उल्टाइ पल्टाइ हेर्ने र उसको पूर्ण अङ्ग विकसित भएको निष्कर्ष निकाल्ने स्थिति नेपालमा हुनुपर्ने बताउनुभयो। उहाँले कुनै समस्या भए स्क्रिनिङ गरेर उपचार गर्ने परिस्थिति निर्माण गर्न जरुरी रहेको बताउनुभयो। बालबालिकामा उमेर बढ्दै जाँदा विकसित हुँदै जाने समस्याको पहिचान गरेर सुरुमै उपचार गर्ने स्थिति बनाउन सक्नुपर्ने उहाँको भनाइ थियो। भुटान भ्रमणमा रहनुभएका पूर्व राजा ज्ञानेन्द्र शाहले भुटानी राजा जिग्मे खेसर नामगेल वाङचुकसँग भेटवार्ता गर्नुभएको छ। भुटानी राजाको राजप्रसादमा हिजो भेटवार्ता भएको भुटानी राजाले नेपालका पूर्व राजालाई न्यानो अङ्कमालसहित स्वागत गरेका थिए। त्यस अवसरमा पूर्व राजाकी सुपुत्री प्रेरणा र भतिजी सीतास्माको पनि उपस्थिति रहेको थियो। भुटानी राजाको निम्तोमा पूर्व राजा ज्ञानेन्द्र 5 सदस्यीय टोलीसहित भुटानको औपचारिक भ्रमणमा जानुभएको थियो। उहाँ आज नै स्वदेश फर्किनु भएको छ। भुटान सरकारले पूर्व राजालाई विशेष स्वागत र सत्कार गरेको थियो। नेपालका लागि बीवाईडी अटोको आधिकारिक विक्रेता साइमेक्स इन्कले देशभरका बाढी पहिरो पीडितका लागि साइमेक्स बीवाईडी च्यारिटी फाउन्डेसन मार्फत प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा 51 लाख 5 रुपियाँको योगदान गरेको छ। एक कार्यक्रमका बीच साइमेक्स इन्कका अध्यक्ष अनिल श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सो रकमको चेक हस्तान्तरण गर्नुभएको हो। सो अवसरमा साइमेक्स इन्ककी म्यानेजिङ डिरेक्टर यमुना श्रेष्ठ र सीईओ साहिल श्रेष्ठको समेत उपस्थिति रहेको थियो। केही दिन पहिले आधिकारिक रूपमा फाउन्डेसन स्थापनाको घोषणा गरिए पश्चात यो सीबीसीएफको पहिलो योगदान थियो। शिक्षा, स्वास्थ्य सुरक्षा, दिगो विकास र प्रकोप लगायत जस्ता पहलमा केन्द्रित भई समुदायमा केही योगदान गर्ने उद्देश्यका साथ फाउन्डेसन निर्माण गरिएको थियो। नेपाली एयरलाइन्सले न्यारोबडी जहाज मार्फत भैरवा उडान गर्न अनुमति मागेको छ। एयरलाइन्सले फुलपातीका दिन काठमाडौँबाट भैरवाका लागि चार्टर उडान भर्न नेपाल नागरिक उड्डयन प्राधिकरणसँग अनुमति मागेको हो। प्राधिकरणका सूचना अधिकारीले नेपाल एयरलाइन्सको अनुमतिका लागि पत्र पठाएको उल्लेख गर्दै यो स्वीकृतिको चरणमा रहेको बताउनुभयो। उहाँले अक्टोबर 10 अर्थात् फुलपातीको दिनका लागि चार्टर उडानको अनुमति माग्नु भएको छ। त्यो स्वीकृतिको प्रक्रियामा छ, उहाँले भन्नुभयो। न्यारो जहाजले एकपटकमा 160 जना बोक्न सक्छ। यो जहाज क्षेत्रीय अन्तर्राष्ट्रिय उडान गर्दै आएको छ। अहिले नियमित रूपमा सञ्चालन हुँदै आएका जहाजको क्षमता भने 72 सिटको हुन्छ। सडक अवरुद्ध हुँदा यात्रुको चाप बढेसँगै विकल्प खोजिएको क्यानले जनाएको छ। युट्युबमा सर्वाधिक हेरिएको डकुमेन्ट्री हराएका वर्षहरूका प्रमुख पात्र प्रकाश तामाङ भाइरल भएपछि उहाँलाई सहयोग गर्न एमाले र माओवादीले प्रतिस्पर्धा गरिरहेका छन्। गत भदौ 8 गते युट्युबमा हेर्ने कथा श्रृङ्खला अन्तर्गत सार्वजनिक गरिएको सो भिडियोले 1 करोड 14 लाख भ्युज पाएको छ। झन्डै 35 वर्ष आफ्नै देशमा गुमनाम हुनुभएका उहाँको कथा हेरेर धेरै नेपाली भावुक बनेका थिए। नागरिकता बनाउने समेत झमेला बेहोर्नुभएका उहाँलाई भाइरल हुने बित्तिकै प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकता सहज रूपमा बनाइदिन निर्देशन दिएपछि जिल्ला प्रशासन कार्यालय भोजपुरका कर्मचारी ढड्डा नै बोकेर तामाङको घरमा पुगी नागरिकता दिएका थिए। भिडियो सार्वजनिक भएको 2 दिनमै भोजपुरको सडानन्द गाउँपालिकामा अर्काको जग्गामा बस्नुभएका प्रकाशको परिवारका लागि माओवादी केन्द्रका सांसद सुदन किराँतीले घर जग्गा व्यवस्था गर्ने घोषणा गर्नुभयो। घोषणा अनुरूप तत्कालै माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं भूतपूर्व गोर्खा सैनिक सङ्घ गेसोका अध्यक्ष कृष्ण कुमार राईले आफ्नो पुर्ख्यौली 10 रोपनी हाराहारी जग्गा दिनुभयो। डोजरले घडेरी खारेर सांसद किराँतीको पहलमा घर बनाउन थालियो। गत भदौ 29 गते भोजपुरको षडानन्द नगरपालिका वडा नम्बर 10 मा उहाँको घर निर्माणको शिलान्यास गरिएको थियो। माओवादी सांसद सुदन किराँतीको अगुवाईमा उहाँका लागि 3 कोठे पक्के घर निर्माणको काम अन्तिम चरणमा पुगेको छ। घरमा टिनको छाना हाल्ने तयारी गरिएको छ। माओवादीले घर जग्गा दिएर प्रकाशलाई सहयोग गरिरहेको बेला नेकपा एमाले पनि सहयोगको प्रतिस्पर्धामा उत्रिएको छ। एमालेका नेता एवं कोशी प्रदेशका पूर्व मुख्यमन्त्री शेरधन राईले पनि प्रकाश तामाङलाई हालै जग्गा दिनुभएको छ। तामाङको परिवार बसेको घरमा पुगेर राईले श्रीमतीसँग मिलेर असोज 13 गते 5 रोपनी 3 आना जग्गा, एक हल गोरु र जोत्ने एउटा ट्र्याक्टर सहयोग गर्नुभएको छ। यता माओवादी केन्द्रका सांसद किराँतीले आफ्नै देशमा 35 वर्ष हराएका प्रकाशलाई उहाँको अवस्था थाहा पाएपछि कोही अगाडि नसरेको बेला आफू अघि सरेर घर जग्गाको व्यवस्था गरेकाले अरूसँग प्रतिस्पर्धा गरेको भन्न नमिल्ने बताउनुहुन्छ। कोही पनि नसरेको बेला घर जग्गाको व्यवस्था गर्यौं, त्यो प्रतिस्पर्धा गरेको होइन। कसैले नथालेको बेला मैले घर बनाइदिन थालेँ, त्यसैका लागि कृष्णकुमार राईले जग्गा व्यवस्थापन गरिदिनु भयो। हामीले घर जग्गा व्यवस्था गरिसकेपछि अरू पनि कोही सहयोग गर्न आउनु भएको होला। किराँतीले आफ्नै देशमा 35 वर्ष हराएको मान्छे जसको एक चपरी माटो पनि थिएन, त्यस्तो मान्छेलाई बसोबासको आधार बनाउने काम गरेको बताउनुभयो। अरू को को सहयोग गर्न आउनुभयो त्यसलाई के प्रतिस्पर्धा भन्नु र उहाँले भन्नुभयो। सांसद किराँतीले तामाङको घर दसैँ अगाडि नै संरचना तयार पारिसक्ने बताउनुभयो। बर्सातका कारण घरमा रङरोगन भने पछि गर्ने उहाँले बताउनुभयो। किराँतीले भन्नुभयो, मूल घर छानाको चरणमा पुग्यो, टोयलेट ढलान भयो, किचन पनि ढलान भइसकेको छ। दसैँ अगाडि हामी सबै संरचना ठडाइसक्छौँ, रङ रोगन मात्रै बाँकी राख्छौँ। स्थानीय पार्टीसँग मिलेर श्रमदानबाटै घर बनाउन खोजे पनि घर बनाउनलाई सिप भएको मिस्त्री चाहिने भएकाले श्रमदानबाट मात्रै सबै काम गर्न नसकेको उहाँले बताउनुभयो। होङ्सी कम्पनीले 150 बोरा सिमेन्ट दिएको, टिनको छानाका लागि प्रक्रिया सुरु गरिएको उहाँले बताउनुभयो। पहाडी विकटताले गर्दा घर निर्माणमा खर्च लागत 19 लाख हाराहारी पर्न आउने भए पनि श्रमदान भएकाले 16 लाख हाराहारी खर्चमा घर निर्माण सम्पन्न हुने किराँतीको भनाइ छ। स्थानीय साथीहरूबाट सहयोग उठाएर कामदारहरूको खर्च दिने व्यवस्था गरिएको किराँतीले उल्लेख गर्नुभयो। झरीका कारण समयमा घर निर्माण सम्पन्न गर्न बाधा उत्पन्न भएको बताउँदै उहाँले घर हस्तान्तरण गर्दा लाल पूर्जासहित जग्गा हस्तान्तरण गर्ने योजना रहेको जानकारी दिनुभयो। पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले आन्तरिक हवाई उडान सहज बनाउने गरी सरकारले काम गरिरहेको बताउनु भएको छ। उहाँले पछिल्लो मनसुनजन्य विपदका कारण सडक सञ्जाल अवरुद्ध हुँदा हवाई उडानका लागि माग बढिरहेको भन्दै हवाई उडानलाई थप व्यवस्थित र सहज बनाउने काम भइरहेको बताउनुभयो। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै मन्त्री पाण्डेले सडक सञ्जाल पनि अहिले खुलाउने प्रयास भइरहेको र हवाई उडानलाई पनि बिहानदेखि रात्रिकालीन समयसम्म सञ्चालन गरिरहेकाले केही सहज वातावरण बन्दै गएको उल्लेख गर्नुभयो। उहाँले चाडपर्वको बेलामा काठमाडौँ उपत्यकाबाट बाहिर जानेहरूको संख्या बढी हुने भएकाले विमानको टिकट महँगो हुने गरेको बताउनुभयो। उहाँले यात्रुहरू सहरबाट गाउँतर्फ जाने बढी हुने भएकाले गाउँबाट रित्तो जहाज फर्किनुपर्ने बाध्यताका कारण पनि केही रकम महँगो भएको बताउनुभयो। सरकारले महँगो हुन नदिनका लागि अनुगमन र नियमन गरिरहेको उहाँको दाबी थियो। यसपटक धेरै टिकटहरू पहिला नै बिक्री भइसकेको र विपत्ति आइसकेपछि हवाई मार्गको यात्रा रोज्दा टिकटको चाप बढेको उहाँले बताउनुभयो। उहाँले यसका लागि बिहान 4:30 बजेदेखि राति उडान गर्न सक्ने समयसम्म उडान गरिरहेको बताउनुभयो। त्यसका लागि नेपाल एयरलाइन्स र निजी एयरलाइन्ससँग धेरैभन्दा धेरै उडान गर्न आग्रह गरेको उहाँको भनाइ थियो। रात्रिकालीन सेवामा अवतरणपछि गन्तव्यस्थलमा पुग्नका लागि विमानस्थल क्षेत्रका यातायात व्यवसायीसँग समन्वय गरेर बढी भाडा नलिकनै यात्रुहरूलाई घरसम्म पुग्ने वातावरण सिर्जना गर्न आग्रह गरिएको बताउनुभयो। यात्रा सहज बनाई यात्रुलाई सुविधा दिनका लागि थप प्रभावकारी ढङ्गले काम गरिरहेको उहाँको भनाइ थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले दैनिक आयात गरिने सुनको कोटा बढाउन सरकार तयार रहेको बताउनु भएको छ। नेपाल रत्न तथा आभूषण सङ्घको 19औं वार्षिक साधारण सभालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै उहाँले सुनको कोटा बढाउन तयार रहेको बताउनुभयो। अहिले राष्ट्र ब्याङ्कले दैनिक आयात हुने सुनको कोटा 20 केजी पुर्याएको छ। वाणिज्य ब्याङ्करले प्रतिदिन 20 केजी सुन आयात गर्न पाउँछन्, तर आवश्यकता परेको भए प्रतिदिन 40 केजीसम्म भए पनि सुनको कोटा बढाउन सकिने उद्योग मन्त्री भण्डारीले बताउनुभयो। मन्त्रालय सुनको कोटा प्रणालीलाई संशोधन गरेर जान तयार रहेको बताउनुभयो। उहाँले गरगहना क्षेत्रको रोजगार र व्यवसाय जोगाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले कुनै व्यक्तिले विदेशबाट नेपाल आयात गर्दा तयारी वस्तुलाई मात्रै आयात गर्न दिएको र कच्चा पदार्थको रूपमा ल्याउँदा सरकारले प्रतिबन्ध लगाएको भन्दै यसबारेमा पनि छलफल गर्न सरकार तयार रहेको बताउनुभयो। घटस्थापनाको अवसर पारेर गत बिहिबारबाट प्रदर्शनमा आएको फिल्म बेहुली फ्रम मेघौलीले बक्स अफिसमा सुरुवाती व्यवसाय राम्रो गर्न सफल भएको छ। बिहिबार र शुक्रबार सुरुवातको व्यवसाय उत्साहजनक गरेको फिल्मले शनिबार भने देशभर राम्रो व्यवसाय गर्न सफल भएको छ। फिल्मको शनिबार र देशभरको हलमा राम्रो व्यवसाय गरेको डिसिएन वितरण प्रमुख दीपक दङ्गालले बताउनुभयो। पहिलो दिन र दोस्रो दिनमा दर्शकबाट मिलेको उत्कृष्ट वर्ड अफ माउथको कारण शनिबार दर्शक बढेको दङ्गालको भनाइ छ। शनिबार फिल्मको निर्माण टिम कलाकारसहित विभिन्न हलमा पुगेर दर्शकसँग प्रतिक्रिया समेत लिएको थियो। सो अवसरमा दर्शकले फिल्मप्रति सकारात्मक प्रतिक्रिया दिएका छन्। हलमा आफ्नो अगाडि अभिनेत्री स्वस्तिमा खड्कालाई देख्दा केहीले अँगालो हालेर रोएका थिए। अभिनेता तथा निर्माता निश्चल बस्नेतले दर्शकको साथले निकै खुसी लागेको बताउनुभयो। उहाँले फिल्म हेर्ने दर्शकलाई धन्यवाद समेत दिनुभयो। दसैँको माहौल भएकाले परिवारसहित बेहुली फ्रम मेघौली हेरेर सेलिब्रेसन गर्न उहाँले आग्रह समेत गर्नुभयो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व बजारमा कच्चा तेलको भाउ अरू $20 बढ्न सक्ने बताइएको छ। अमेरिकी बहुराष्ट्रिय लगानी ब्याङ्क तथा वित्तीय सेवा प्रदायक कम्पनी गोल्डम्यानले यस्तो बताएको हो। एकै दिन अमेरिकामा क्रुड आयलको भाउ झन्डै 5% बढेको थियो। गएको हप्ताको सुरुमा इरानले गरेको मिसाइल आक्रमणको जवाफमा इजरायलले इरानी तेल उद्योगलाई निशाना बनाउन सक्ने भएबीच कच्चा तेलको भाउ उकालो लागेको थियो। बजार बन्द हुँदा न्युयोर्क मर्केन्टाइल एक्सचेन्जको कोमेक्स डिभिजनमा कारोबार बन्द हुँदा अमेरिकी बेन्चमार्क युएस क्रुडको भाउ प्रति ब्यारेल 1.0% बढेर $74.39 पुगेको थियो। दुई देशबीच जारी लडाईँमा इजरायलले इरानको तेल उद्योगलाई निशाना बनायो भने इरानी तेल उत्पादक दैनिक 10 लाख ब्यारेलले घट्नेछ। यस्तो भयो भने कच्चा तेलको भाउ प्रति ब्यारेल अरू $20 बढ्ने ग्लोबल कमोडिटी रिसर्चका कोहेड डान स्त्रुभिनले बताएका छन्। इरानको कच्चा तेल उत्पादन प्रभावित भएको स्थितिमा मुख्य तेल उत्पादक देशहरूले उत्पादन बढाउने अनुरोधलाई व्यवस्था गर्ने ठानेर यो अनुमान गरिएको बताइएको छ। भारतमा आम निर्वाचनबाट तेस्रो पटक नरेन्द्र मोदी नेतृत्वको गठबन्धन सरकार बनेपछि भएको प्रान्तीय निर्वाचनमा सत्तारूढ भाजपालाई धक्का लागेको छ। हरियाणा राज्यमा शनिबार सम्पन्न भएको मतदानपछि जारी भएको एक्जिट पोलमा 10 वर्षदेखि सरकार चलाइरहेको भाजपा पराजित हुने आँकडा सार्वजनिक भएका छन्। 90 सिटको विधानसभामा विपक्षी कङ्ग्रेस पार्टीले स्पष्ट बहुमत ल्याउने एक्जिट पोल सार्वजनिक भएको छ। हरियाणामा विगत 10 वर्षदेखि लगातार बीजेपीले सरकार चलाइरहेको छ। त्यहाँ बीजेपी यसपटक पराजित हुने सर्वेक्षण सार्वजनिक भएको छ। यस्तै जम्मू कश्मीरमा भएको निर्वाचनमा कङ्ग्रेस सहितको गठबन्धनले बहुमत ल्याउने एक्जिट पोलले जनाएका छन्। गत लोकसभा निर्वाचनमा पनि बीजेपी लगातार दुई पटकको बहुमत जोगाउन असफल भएको थियो। 400 सिट कटाएर 2/3 बहुमतका लागि निर्वाचनमा गएको भाजपा अन्ततः गठबन्धन सरकार बनाउने ठाउँमा पुगेको थियो। 48 सिटबाट 100 सिट कटाउन सफल भएको विपक्षी कङ्ग्रेस पार्टीले प्रादेशिक निर्वाचनमा उत्साहजनक सफलता पाउन थालेको हो। अमेरिकाका पूर्व राष्ट्रपति तथा आगामी राष्ट्रपति चुनावमा रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पले शनिबार करिब 3 महिना अघि आफूलाई गोली हानिएकै स्थान पेन्सिल्भेनियाको बटलरमा चुनावी र्याली आयोजना गरेका छन्। बीबीसीका अनुसार मञ्च उक्लिएपछि ट्रम्पले दुःखद घटना भएको स्थानका रूपमा उल्लेख गर्दै आफ्ना समर्थक सामु आगामी नोभेम्बर 5मा हुने राष्ट्रपति चुनावमा आफू विजयी हुने विश्वास व्यक्त गरे, जुन स्थानमा गत जुलाई 13मा चुनावी सभालाई सम्बोधन गरिरहेका बेला कसैले ट्रम्पलाई गोली हानेको थियो, तर गोली उनको दाहिने कान छेडेर बाहिरियो र उनी सामान्य घाइते भएका थिए। मञ्चभन्दा केही परबाट गोली चलाउने युवकलाई पनि ट्रम्पका सुरक्षाकर्मीले तत्काल गोली हानेर मारेका थिए। त्यो दिनको घटना सम्झिँदै ट्रम्पले भने, समय 15 सेकेन्डका लागि रोकिएको थियो। त्यो क्रूर राक्षसले अराजकतालाई बढावा दियो, तर त्यो खलनायक आफ्नो उद्देश्यमा सफल हुन सकेन। शनिबार भएको र्यालीमा सुरक्षा व्यवस्था कडा पारिएको थियो। सो र्यालीमा ट्रम्पसँग उनका उपराष्ट्रपति सहयोगी जेडी भान्स, छोरा एरिक ट्रम्प र अर्बपति इलन मस्क पनि सहभागी थिए। प्यालेस्टाइन र लेबनानमा इजरायली सैन्य कारबाहीका साथै इजरायलले हिजबुल्ला नेता हसन नसरल्लाहको हत्याको विरोधमा सयौं इराकीहरू बगदादमा प्रदर्शनमा उत्रिएका छन्। प्रदर्शनकारीले इराकी, प्यालेस्टाइन र लेबनानी झण्डा र नसरल्लाहको तस्बिर बोकेका थिए। लेबनान र प्यालेस्टाइनप्रति ऐक्यबद्धता व्यक्त गर्दै इजरायल र अमेरिका विरुद्ध नारा लगाएका थिए। 3 दशकभन्दा बढी समयसम्म हिजबुल्लाहको नेतृत्व गरेका नसरल्लाह सेप्टेम्बर 27मा इजरायली हवाई आक्रमणमा मारिएका थिए। आँधीका कारण आएको बाढीले हर्जोगोभिनामा 19 जनाको ज्यान जानुका साथै धेरै बेपत्ता भएका छन्। हालैका महिनाहरूमा पोल्यान्ड, अस्ट्रिया, चेक गणतन्त्र र रोमानिया जस्ता देशहरूले पनि विनाशकारी बाढीको अनुभव गरेका छन्, जसको परिणामस्वरूप कम्तीमा 26 जनाको मृत्यु, आर्थिक क्षति र अन्य अवरोधहरू भएका छन्। युरोपमा बढ्दो चरम मौसमी प्रभाव, आँधी र असिनादेखि बाढी र गर्मीको लहरहरू जलवायु परिवर्तनको बढ्दो प्रभावको चेतावनी र सङ्केत रहेको जलवायु विज्ञ मनोज जोशीले बताउनुभयो। जलवायु परिवर्तन अहिले भएको धेरै पर्यावरणीय समस्याहरूमध्ये एक हो। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।